संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आइफा अवार्ड रोक्न निर्देशन दिएकोमा संघीय सरकारका प्रवक्ता एवं सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले आक्रोश पोख्नु भएको छ। मन्त्रिपरिषदको बैठकको निर्णयबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता बास्कोटाले आइफा के हो, ओस्कार के हो भन्ने संसदीय समितिले विस्तृत अध्ययन तथा थेसिस नै गरेर निर्णय गरेको होला भन्दै आक्रोश पोख्नु भएको हो। समितिले नेपालको स्वाधीनता, स्वतन्त्रता र अस्मितामा आँच पुर्याउने भन्दै मंगलबार अवार्ड रोक्न सरकारलाई निर्देशन दिएको थियो। जनस्तरको विरोध र समितिको निर्देशनपछि सरकारले अगस्त अन्तिममा काठमाडौंमा हुने भनिएको अवार्ड नहुने स्पष्ट पारिसकेको छ। मन्त्री बास्कोटाले संसदीय समितिलाई अवार्ड रोक्न निर्देशन दिनुको कारण स्पष्ट पार्न पनि आग्रह गर्नुभयो।
मेरो जानकारीमा त सैद्धान्तिक स्वीकृति थियो, सम्झौता जिरो, केही पनि सम्झौता थिएन, जिरोमा थियो, ग्राउन्ड जिरोमा थियो त्यो। त्यसमा उहाँहरूले गर्नुभयो। अब लोकसेवाको अस्तिको पनि कुरा गर्नुहुन्छ भने सरकारले संवैधानिक छ भनेको थियो, लोकसेवाले खुलाएको, हतार हतार गर्नुभयो, अदालतले निरूपण गर्यो, विषय त सकियो। अब यो अदालत जानुपर्ने विषय रहेन। उहाँहरूलाई नै सोध्नु होला, जसले निर्णय गर्नुभयो त्यही प्रश्न उता फर्काउनु न, कहाँ कहाँको के के को कस्तो कस्तो अध्ययन गरेर नाफा घाटा कति खतरनाक। अब पर्यटक पनि त चिनबाट नै आउँछन्, इन्डियाबाट नै आउँछन्, अमेरिकाबाट नै आउँछन्।
एक फरक प्रसंगमा मन्त्री बास्कोटाले नागरिकको स्वास्थ्यसँग जोडिएकाले भारतबाट आयात हुने तरकारी र फलफूलमा विषादीको मात्रा परीक्षण गरिएको भन्दै त्यसलाई व्यापारसँग मात्रै जोड्न नहुने बताउनुभयो। परीक्षणका लागि नमुना काठमाडौँ ल्याउनु पर्ने भएकाले नाकाहरूमा भारतीय मालवाहक साधन रोकिएको बारे चासो दिँदै काठमाडौँ स्थित भारतीय दूतावासले नेपाली सरकारलाई पत्राचार गरेको भनिए पनि मन्त्री बास्कोटाले प्राविधिक क्षमताका कारण असजिलो रहेको भए सच्याउन सकिने तर परीक्षण भने यथावत रहने स्पष्ट पार्नु भएको हो।
खेलवाड गर्न मिल्छ न भारतीय उत्पादनको कारणले हाम्रो स्वास्थ्य, हाम्रो नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्न मिल्छ। त्यसप्रति दुवै सरकारहरू संवेदनशील हुनुपर्छ, उत्पादकहरू र व्यापारीहरू पनि संवेदनशील हुनुपर्छ। यसमा चाहिँ अरू विषय जोड्नु हुँदैन।
मन्त्री बास्कोटाले नेत्र विक्रम चन्द नेतृत्वको समूहले थप क्षति बेहोर्नु पर्ने भन्दै वार्तामा आउन आग्रह गर्नुभयो। कसैलाई मार्दा क्रान्ति हुने तर सरकारले आपराधिक गतिविधि नियन्त्रण गर्न खोज्दा राज्य आतंक हुने भन्नेमा बहस नै आवश्यक नरहेको उहाँको भनाइ थियो।